जय मसीह, हार्दिक स्वागत छ भारतको सिलगढीबाट कुमार सिंह विष्ट, क्यामेराम्यान निराजन मोक्तानसँग। हामी GNSCF Global Nepali Christian Speaking Conference यो प्राङ्गणमा छौँ, हिमकोर्स भवनमा। यही कार्यक्रमका भारतबाट संयोजन गरिराख्नुभएका, उस कुशल व्यवस्थापन गरिराख्नुभएका एकजना व्यक्तित्व जसलाई हामी चिन्छौँ, सारा नेपालीहरूले, सारा संसारभरमा भएका नेपाली भाषीहरू चिन्नुहुन्छ। उहाँको नाम हो रेभरेण्ड दावा सिंगे भुटिया। आज हामी उहाँसँग नेपाली जाति मिसनरी जाति यो कार्यक्रम, यो कन्फरेन्सको एउटा ऐतिहासिक कार्यक्रमको मोटो रहेको थियो, नेपाली जाति मिसनरी जाति कसरी बन्न सक्छ, तपाईँहरूले यो कार्यक्रम कन्फरेन्समा सिकाउनु भयो, यो ऐतिहासिक भनेर भन्नुभयो, यो मोटो लिएर अगाडि बढ्नुभयो। तर अब कार्यक्रम सकियो, संसारभरबाट हजारभन्दा बढी सहभागीहरू नेपाली भाषीहरू हुनुहुन्छ। उहाँहरूले अब आफ्नो फिल्डमा गएर यसलाई कसरी गर्ने, लागू कसरी गर्ने भनेर उहाँको जिज्ञासा लिने कोसिस गरेँ।
धन्यवाद कुमार विष्टज्यूलाई यो सुन्दर प्रश्न तपाईँले राख्नुभएको लागि। र साँच्चै नै यो हिमाली जाति मिश्री जाति भन्ने यो जुन स्लोगन हामीलाई परमेश्वरको तर्फबाट हामीले पाएको छौँ, यो विशेष गरेर यो स्लोगनले चाहिँ हाम्रो सब विश्वभरिमा भएका नेपाली जातिहरूले चाहिँ एउटा यो मिसन र दर्शन बोकेर अगाडि बढ्नु सक्छ भन्ने मेरो एउटा विश्वास छ। अनि यो स्लोगनलाई हरेक मण्डलीले, हरेक नेपाली भाषी बोल्ने इन्डिभिजुअलले पनि यो स्लोगनलाई आफ्नो स्लोगन बनाएर यसको स्वामित्व लिएर, यसको ओनरसिप लिएर आफ्नो सेवकाईको क्षेत्रमा एउटा अझै यसलाई उनीहरूलाई प्रेरणा दिन्छ भन्ने हाम्रो विश्वास छ। अनि यो स्लोगनलाई जुनसुकै मण्डलीले पनि आफ्नो बनाउन सक्छ।
रेभरेण्ड दावा सिंगे भुटियाज्यू, योभन्दा पहिला केही वर्ष अगाडि हिमग्लो, हिमकोही जस्ता ऐतिहासिक कन्फरेन्स संसारभरि छरिरहेका नेपाली भाषीहरूका लागि, नेपाली भाषी पास्टर अगुवाहरूका लागि त्यो खालको कन्फरेन्स पनि भइसकेका छन्। तर यो बिचमा 5-7 वर्ष अगाडिको कुरा हो यो। त्यस पछाडि GNSCFले जुन खालको यो स्पिरिटमा त्यही कुरालाई एक खालको कन्टिन्युटी दिनका लागि नेपाली जाति मिसनरी जाति भनेर जसरी जुन मोटो बनायो, यसको पछाडि चाहिँ त्यसकै कन्टिन्यू हो भनेर भन्न सक्छौँ कि अथवा यो किन यसरी त्यही नै मोटो हुन गयो?
हिमकोही भनेर यो ठुलो अभियान सुरु भएको थियो 96मा। अनि हामीले एउटा आदरणीय एडोन रङ दाईको नेतृत्वमा, एल्डर दयारत्न प्रधानको नेतृत्वमा हामीले एउटा ठुलो जमघटलाई सिलिगुडीको बैराती साल भन्ने जग्गामा पनि हामीले यसको ठुलो आयोजना गरेको थियो। अनि त्यो समय पनि मानिसहरूको भित्र एउटा ठुलो दर्शन लिएर मानिसहरू चाहिँ अब हाम्रो हिमाली जातिहरूले चाहिँ केही गर्नुपर्छ हाम्रो नेपाली जातिलाई रिच आउट गर्नका लागि भनेर त्यो स्लोगन त्यस ठाउँमा त्यस जन्म भएको थियो। अनि यो अहिलेको वर्तमान परिवेशमा भन्दाखेरि केही साल यो हिमकोही पनि हिमग्लोमा परिवर्तन भएर गयो। कतिवटा कुरा त्यसमा उमेरको विशेष गरेर त्यो आएपछि इमर्जिङ लिडरमा यो कन्भर्ट भएर गयो। अनि हिमकोही भन्ने कुरा कतिवटा कुराको परिवर्तन चाहिँ हिमग्लो भन्ने मा आएर टुङ्गियो। अनि हिमग्लो मलाई त्यति साह्रो थाहा छैन हिमग्लोको बारेमा, यसले कतिवटा कुराहरू गर्न सक्यो। तर पछिबाट जब यो GNSCFको जब एउटा अमेरिकाबाट भद्र राईज्यूबाट एउटा दर्शन, उहाँहरूको टोली टिमबाट एउटा दर्शन हामीसँग सेयर गर्दाखेरि मलाई यस्तो लाग्यो कि सायद फेरि पनि हामीले यो जुन हिमकोहीको स्पिरिट जो बिचमा हराएको थियो, ठन्डा भएको थियो, सायद यसलाई एउटा त्यही फर्मेटमा त होइन, तर अब एउटा नयाँ प्रकारले हामीले नेपाली भाषीय मण्डलीलाई हामीले अब समेट्नुपर्छ। र यो GNSCF को एउटा अभियान जो छ, एउटा संस्था पनि होइन, हुँदैन, यो एउटा मिसन पनि होइन, मिनिस्ट्री पनि होइन, यो खास एउटा अभियान बनोस् भन्ने, मुभमेन्ट बन्न सकोस् भन्ने हाम्रो अभियान छ।
मुभमेन्ट
यो चाहिँ हाम्रो सेवकाई, हाम्रो अर्गनाइजेसनदेखि हटेर हामीले दिनुपर्ने एउटा एक्स्ट्रा माइलको एफर्ट म मान्छु यसलाई, ताकि हामी मिलेर यो मुभमेन्टलाई हामी अगाडि संसारको कुनासम्म पुर्याउन सकौँ भन्ने हाम्रो एउटा ठुलो प्रार्थना छ र हाम्रो एउटा परमेश्वरमाथि विश्वास र भरोसा पनि छ।
आयोजकको तर्फबाट यहाँले सिलगढीमा नेतृत्व लिनुभयो होइन, अनि कस्तो खालको महसुस गरिराख्नु भएको छ? संसारभरिका हजारभन्दा बढी पास्टर अगुवाहरू यहाँ सहभागी भए।
हामीलाई त एकदमै अहिले सपना जस्तो पनि लागिराखेको छ। यो एकदमै छोटो समयमा यो कुराको व्यवस्थापनको लागि सरसल्लाह भयो, बातचित भयो। हामी एकदमै हतार हतारमा हामीले सिलगढी, दार्जिलिङ, कालिम्पोङ यो विभिन्न नेपालको ठाउँमा हामीले यसलाई प्रमोसनको लागि दौडभाग गऱ्यौँ। अनि हामीले जब यसको उद्देश्यलाई मानिसहरूलाई, मण्डलीहरूलाई राख्दाखेरि मण्डली र हाम्रो अगुवाजनहरू साह्रै उत्साहित भयो। अब हामीले यो कुरालाई अगाडि बढाउनुपर्छ र निरन्तरता दिनुपर्छ भन्ने उहाँको सहमति लिएर, उहाँको समर्थन लिएर जब हामी एकदमै सकारात्मक दृष्टिकोणले फेरि फर्केर सिलगढीको हाम्रो लोकल कमिटीमा आएर हामीले जब उहाँहरूसँग सेयर गऱ्यौँ, हामी साह्रै उत्साहित भयो। र अब हामी विश्वास गर्दछौँ कि यो GNSCF चाहिँ एउटा हाम्रो नेपाली भाषीय जगतमा एउटा ठुलो छाप छोडेर जानेछ भन्ने हाम्रो सम्पूर्ण टिमको हामी विश्वस्त छौँ र हामी आशा र प्रार्थनामा लागिराखेको छौँ। अनि आउँदो दिनहरूमा हामी चाहन्छौँ कि आज सायद दिउँसो होला, हामी एकचोटि भेटघाट गरेर हामी अलिकति राष्ट्रिय टिमको राष्ट्रिय टोली बनाउनेछौँ, त्यसको बादमा हामी रिजनल टिम बनाउनेछौँ, त्यसको बादमा एउटा ग्लोबल मुभमेन्टलाई अझै कसरी यो रिजनल र नेसनल मिलेर यो ग्लोबललाई अझै बलियो बनाएर हामी एक दर्शनमा हामी सारा विश्वका नेपाली भाषी मण्डलीहरू हामी आपसमा हामी गाँसिन सकौँ र जोडिन सकौँ र हामी एकसाथ हामी सेवकाईमा हामी अगाडि बढ्न सकौँ यो अभियानलाई लिएर भन्ने हाम्रो विश्वास छ।
यस्तो खालको यो ऐतिहासिक ग्लोबल क्रिस्चियन पास्टर्स लिडर्सहरूको सम्मेलन धेरै वर्ष पछाडि अहिले आयोजना भयो। सबै सहभागीहरूले एकदम उत्साहजनक रूपमा लिए। ओहो, यस्तो खालको सम्मेलन त हुनुपर्थ्यो, हिमग्लो हिमखोई भयो, त्यस पश्चात 5-7 वर्ष भयो ग्याप भएको, हामीलाई पुनर्ताजगी गर्ने काम गर्नुभयो भनेर ती पास्टरले हामीसँग प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो। यस्तो खालको कन्फरेन्स चाहिँ ग्लोबल क्रिस्चियन नेपाली भाषीहरूको लागि किन आवश्यक देख्नुहुन्छ यहाँले?
अनि यो आवश्यकता चाहिँ विशेष गरेर हामीसँग हामी अहिले टुक्रिएर सेवकाई गरिराखेका छौँ। हामी विभिन्न प्रकारको डिनोमिनेसनको ब्यारियरमा बाँधेर सेवकाई गरिराखेको छौँ। हामी कई मण्डली र अर्गनाइजेसनको स्ट्रक्चरमा हामी सेवकाई गरिराखेका छौँ। अनि GNSCF चाहिँ एउटा यस्तो नन डिनोमिनेसनल एउटा अन्तर्राष्ट्रिय प्लेटफर्मको सृजना गरेर यो प्लेटफर्ममा चाहिँ हामी हाम्रो डिनोमिनेसनल ब्यारियर, हाम्रो अर्गनाइजेसनल ब्यारियर, हाम्रो चर्चको विभिन्न प्रकारको त्यो तिता मिठा जुन अनुभव छ त्यसलाई उता राखेर हामी चाहिँ अब एउटा नयाँ प्लेटफर्ममा खडा भएर एउटा विश्वासको साथमा, एउटा जोस जागरको साथमा, एउटा एकताको साथमा यो GNSCF को माध्यमबाट हामी अगाडि बढ्नु र बढ्नु सकौँ र एउटा मिसन फोर्सलाई हामी तयारी पार्नु हाम्रो एउटा मुख्य उद्देश्य रहेको छ।
हस्, धन्यवाद।
जय मसीह। Thank you.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो रेभरेण्ड दावा सिंह भुटिया। यो GNSCF कन्फरेन्सको एकजना परिकल्पनाकार हुनुहुन्छ। उहाँहरूको सहयोग सपोर्टको कारणले गर्दा Global Nepali Speaking Christian Conference 2017 मार्च 16 देखि 18 सिलगढी भारतमा सम्पन्न हुन सफल भएको छ। जसले उहाँले भनिहाल्नुभयो कि नेपाली जाति मिसनरी जाति, सायद संसारभरमा रहेका सबै जहाँ नेपाली भाषीहरू हामी छौँ, अब हामी नेपाली जाति मिसनरी जाति प्रभुको सेवामा जानुपर्ने र परमेश्वरको सेवाको काम गर्नको लागि हामी जानुपर्ने, अगाडि बढ्नुपर्ने, कदम बढाउनुपर्ने कुरा उहाँहरूले उल्लेख र प्रकाश गर्दै हुनुहुन्थ्यो। आज हामी त्यही व्यक्तित्व हौँ जसले चाहिँ यस्ता खालका कन्फरेन्सको आयोजना गरेर संसारभरमा रहेका नेपाली भाषीहरूका लागि निकै उत्साह मिलेको छ भन्ने हामीले विश्वास लिएका छौँ। हवस् त, कुमार सिंह कृष्ण, सिलगढी भारतबाट निराजन मोक्तानसँग बिदा हुन्छु। जय मसीह।